दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले चलाए पूर्व विशिष्टहरूलाई डन्डा। बालेनले मागे राज्य कोषबाट दोहोरो र असीमित सुविधा लिने पूर्व विशिष्टहरूको विवरणबाट। दर्शकवृन्द, राज्य कोषबाट दोहोरो असीमित सुविधा लिने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकारले सक्रियता देखाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पूर्व विशिष्ट पदाधिकारीहरू प्रयोग गरिरहेको सवारी साधनको यथार्थ विवरण आजै उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री कार्यालयद्वारा गरिएको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानुनले तोकेको भन्दा बढी सवारी साधन प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेको तथ्य फेला परेपछि हिजो गृहसँग स्पष्ट विवरण माग गरिएको हो। पत्रमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व राष्ट्रिय सभा अध्यक्षहरूले लिइरहेको सुविधा पूर्ण विवरण आजै कार्यालय समयभित्र इमेल मार्फत पठाउन ताकेता गरिएको छ। दर्शकवृन्द, यस कदम बारे जानकारी दिँदै प्रधानमन्त्री बालेन शाह प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले राज्यकोषको दुरुपयोग रोक्न र सुशासन कायम गर्न सरकारले कडाइका साथ विवरण माग गरेको बताएकी छन्। उनका अनुसार कानुनले तोकेभन्दा बढी बाहिर गएर लिएका सुविधा पहिचान गरी प्रणालीलाई पारदर्शी बनाउनु यो निर्देशनको मुख्य उद्देश्य हो। विगत लामो समयदेखि पूर्व विशिष्टहरूले मापदण्ड विपरीत सरकारी स्रोत साधनको प्रयोग गरिरहेको भन्दै आलोचना भइरहेको बेला सरकारले यो सक्रियता देखाएको हो। दर्शकवृन्द, गृह मन्त्रालयबाट प्राप्त हुने विवरणको आधारमा मापदण्डभन्दा बढी सुविधा लिनेहरूको सवारी साधन फिर्ता गर्ने र प्रक्रियालाई थप व्यवस्थित बनाउने सरकारको तयारी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गत फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचनमा अप्रत्याशित हार बेहोरेपछि पुराना चार दलमा कचिङ्गल बढेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी निर्वाचन अगाडिदेखि सुरु भएका कचिङ्गल पछिल्ला दिनमा झन बढेका छन्। दर्शकवृन्द, पुराना लोकतन्त्रवादी पार्टीले देखिएको कचिङ्गलले लोकतन्त्र नै खतरामा पर्ने अवस्था आउन सक्ने राजनीतिक विश्लेषक डाक्टर भेषराज घिमिरेले बताएका छन्। घिमिरे 5 वर्ष प्रतिपक्षमा बस्ने निश्चित भएका दल काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाले यो समयमा सङ्गठन बलियो बनाउन सुझाव दिएका छन्। अबको 5 वर्ष प्रतिपक्षमा बस्ने दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले सङ्गठन बलियो बनाऊ, जनतासँग जाऊ, दुःख सुखमा साथ देऊ, आफूले नराम्रा कुरा नगर, सरकार पक्षले नराम्रा काम गर्यो भने विधि सम्मत तरिकाले त्यसको आलोचना गर डाक्टर घिमिरेले रातो पार्टीसँग भने। तर आफै आफैमा लडेर अस्तित्व मेट्ने हिसाबमा जसरी काङ्ग्रेस, एमाले, माओ जस्ता दलहरू लागेका छन्, यो लोकतन्त्र लागि विडम्बना कुरा भएको पनि उनले बताएका छन्। दर्शकवृन्द, काङ्ग्रेस, एमाले, नेकपा र राप्रपा नेताहरू पनि पार्टीभित्र कचिङ्गल रहेको स्वीकार गरेका छन्। काङ्ग्रेस प्रमुख देवराज चालिसे पार्टीभित्र विवाद रहेको र विधानले परिधिभित्र रहेर सुल्झाउने प्रयास भइरहेको बताएका छन्। पार्टीभित्र विशेष र नियमित महाधिवेशन भन्ने विवाद देखिन्छ। विधानको परिधिभित्र रहेर सुल्झाउने प्रयासमा नेतृत्वसहित पार्टीका साथीहरू लागिरहेका छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रासपाले बनाए पार्टी संसद सरकार समन्वय समिति एकीकृत निर्णयको कदम कि शक्ति केन्द्रीकरणबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी संसद र सरकारबीच समन्वय सुदृढ गर्ने उद्देश्यसहित नयाँ पार्टी संसद सरकार समन्वय समिति गठन गरेको छ। केन्द्रीय समिति वैशाख 7 गतेको निर्णय अनुसार गठन गरी उक्त समितिले नीतिगत एकरूपता, निर्णय प्रक्रियामा पारदर्शिता र कार्यान्वयनमा प्रभावकारिता ल्याउने लक्ष्य लिएको छ। समिति संयोजक पार्टी महामन्त्री भूपदेव शाह रहेका छन् भने सरिता श्री ज्ञवाली संयोजक र रामकुमार ढुङ्गाना सदस्य सचिव तोकिएका छन्। दर्शकवृन्द, सदस्यमा पार्टी पदाधिकारी, केन्द्रीय सदस्य तथा सांसदहरू समेटिएका छन्, जसले सङ्गठन, संसदीय अभ्यास र कार्यकारी जिम्मेवारी बीच पुलको काम गर्ने अपेक्षा गरिएको छ। समितिमा को को छन्? भूपदेव शाह पार्टी महामन्त्री संयोजक, सरिता श्री ज्ञवाली पार्टी केन्द्रीय सचिवालय सदस्य उप संयोजक, रामकुमार ढुङ्गाना पार्टी केन्द्रीय सदस्य सचिव, रवि किरण अधिकारी पार्टी केन्द्रीय विभाग प्रमुख सदस्य।
दर्शकवृन्द, यसैगरी विराज अधिकारी सदस्य, केन्द्रीय विभाग सचिव सदस्य अरविन्द शाह संसद सदस्य, करिश्मा कठरिया संसद सदस्य, मनिष खनाल संसद सदस्य, रमेश सापकोटा संसद सदस्य र सृष्टि भट्टराई संसद सदस्य रहेका छन्। राजसभाले आफ्नो राजनीतिक मार्गदर्शन, सुशासन, पारदर्शी र उत्तरदायित्वलाई केन्द्रमा राख्दै आएको छ। तर व्यवहार र पार्टी संसद सरकारबीच सामान्य अभाव हुँदा नीतिगत अस्पष्टता र कार्यान्वयनमा ढिलाइ देखिने जोखिम रहेको छ। यही अन्तर घटाउन यो संयन्त्र अघि सारिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका 29 इन्द्रचोक स्थित एक ज्वेलरी गहना पसलमा पिस्तोल ताक्दै लुटपाट गर्ने समूहका 3 जना पक्राउ परेका छन्। पक्राउ पर्ने भक्तहरू ठिमी नगरपालिका 9 बोडे बस्ने 30 वर्षीय विकेश राज बाघ, काठमाडौँ डल्लु बस्ने 34 वर्षीय अरुण भुजेल र ललितपुरको महालक्ष्मी नगरपालिका 6 घर भएका हरिकृष्ण महर्जन रहेका छन्। दर्शकवृन्द, राजबाग र भुजेललाई जिल्ला प्रहरी परिसर काठमाडौँ टोलीले र महर्जनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको। उनीहरूले 17 वैशाखमा इन्द्रचोकमा एक ज्वेलरी पसलमा पिस्तोल ताक्दै लुट्ने प्रयास गरेका थिए। सो क्रममा पसलमा रहेकी महिलाले उनीहरूलाई प्रतिकार गर्दै भगाएकी थिइन्। उक्त भिडियो भाइरल बनेको थियो। दर्शकवृन्द, यसअघि समूहले 21 पुसमा काठमाडौँ 25 मसान गल्लीमा रहेको होलसेल पसलमा यसै गरी पिस्तोल ताक्दै 2 तोलाको सुनको सिक्री, नगद 4 लाख, 2 थान मोबाइल र सीसी क्यामेरा समेत लुटेर लगेको पाइएको परिसरका एसपी पवन कुमार भट्टराईले बताउनु भएको छ। पक्राउ परेकाहरूमा चाइनिज पिस्तोल समेत बरामद भएको छ। पिस्तोल लाग्ने म्यागजिन, एक थान गोली, एक थान नग, एक थान घटनामा प्रयोग भएका कपडाहरू र घटनामा प्रयोग भएको स्कुटर पनि बरामद गरिएको परिसरका एसपी पवन भट्टराईले बताउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, इरान विरुद्धको आक्रामक सैन्य कारबाही समाप्त भएको अमेरिकाको घोषणाबाट अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरान विरुद्धको आक्रामक सैन्य कारबाही समाप्त भएको घोषणा गरेका छन्। व्हाइट हाउस मङ्गलबार आयोजित ब्रिफिङमा उनले करिब 2 महिना चलेको अपरेसन एपिक फ्युरीको चरण पुरा भएको जानकारी दिएको टाइम अखबारले जनाएको छ। दर्शकवृन्द, ब्रिफिङका क्रममा रुबियोले भने अपरेसन एपिक फ्युरी समाप्त भएको छ। राष्ट्रपतिले काङ्ग्रेसलाई जानकारी गराए अनुसार हामीले त्यो चरण काम पुरा गरेका छौँ। उनले अब अमेरिका रक्षात्मक अवस्थामा सरेको स्पष्ट पारे। उनका अनुसार अबको मुख्य ध्यान इरानी बन्दरगाहहरूको नाकाबन्दी लागू गर्ने तथा विश्व ऊर्जा आपूर्तिका लागि महत्त्वपूर्ण मानिने होर्मुज जलमार्ग व्यावसायिक आवाजात पुनः सुचारू गराउनेमा केन्द्रित हुनेछ। दर्शकवृन्द, रुबियोले भने हामीमाथि पहिलो आक्रमण भएमा मात्र हामी जवाब दिनेछौँ। यो एक रक्षात्मक अभियान हो। यदि हाम्रा जहाज वा सेनामाथि गोली प्रहार भएन भने हामी पनि गोली चलाउने छैनौँ, तर आक्रमण भएमा कडा जवाब दिइनेछ। विदेश मन्त्री रुबियोले होर्मुज जलमार्ग जारी द्वन्द्वका कारण हालसम्म 10 जना सर्वसाधारण मृत्यु भएको पनि पुष्टि गरेका छन्। उनले भने उनीहरू एक्लिएका छन्, भोकमारीको अवस्थामा छन् र असुरक्षित पनि छन्। दर्शक पनि यो घोषणाले अमेरिका र इजरायलको इरानसँग प्रत्यक्ष युद्धको एक चरण समाप्त भएको सङ्केत गरे पनि होर्मुज जलमार्ग जारी अवरोध र छिटपुट आक्रमणका कारण युद्धविरामको अवस्था अझै अनिश्चित र संवेदनशील रहेको विश्लेषण गरिएको छ। दर्शक आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक व्यवसायी शेखर गोल्छा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालत थुनामा राखेर अनुसन्धान गर्न म्याद थप गर्न अस्वीकार गरेपछि नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गोल्छालाई रिहा गरेको। गोल्छालाई मङ्गलबार साँझ पत्नी सीमा गोल्छाको जिम्मा लगाएको हो। आवश्यक परेमा अनुसन्धान सहयोग गर्न उपस्थित हुने शर्तमा उनी छुटेका हुन्। यसअघि अदालतले बिमा सम्बन्धी कसुरमा गोल्छालाई थुनामा राखेर थप अनुसन्धान गर्न अनुमति दिन अस्वीकार गरेको थियो। न्यायाधीश मोना सिंह इजलासले म्याद थपको माग खारेज गरेपछि उनलाई हिरासतबाट मुक्त गरिएको छ। दर्शकवृन्द, गोल्छा यसअघि सर्वोच्च अदालत आदेश अनुसार धितोपत्र सम्बन्धी मुद्दामा 5 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। त्यस लगत्तै उनलाई बिमा सम्बन्धी अर्को मुद्दामा पुनः पक्राउ गरिएको थियो। सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेल र श्रीकान्त पौडेल संयुक्त इजलासले उनलाई हिरासतमा राख्ने प्रक्रिया त्रुटि औँल्याउँदै प्रादेश जारी गरेको थियो।